ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको पञ्चमौं श्लोक यस प्रकार छ। नहि कश्चित् क्षणम् अपि जातु तिष्ठति अकर्मकृत् कार्यते हि अवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। श्री कृष्ण भगवानले अर्जुनलाई ज्ञान योग र कर्मयोगको बारेमा सम्झाउने क्रममा यहाँनिर कर्मयोगको अपरिहार्यता या बेसिक यसको गम्भीरतालाई देखाउनु भएको छ। त श्रीकृष्ण भगवान भन्दैछन्, कुनै पनि मानिस जन्मेर यो धरतीमा आइसकेपछि कर्म चाहे गर्नै पर्ने हुन्छ। बिना कर्म गरे कोही पनि व्यक्ति बाँच्नै सक्दैन, किनभने ऊ प्रकृतिका तीनवटा गुणहरूका दबावमा रहेको हुन्छ। नहि कश्चित् क्षणम् अपि जातु तिष्ठति अकर्मकृत। कोही पनि मान्छे कर्म नगरी एक छिन पनि बस्न सक्दैन। नो पोसिबल, असम्भव। किनभने जुनसुकै बेला प्रकृतिका अधीनमा बसेका जो तीनवटा गुणहरू छन्, सत्व, रज, तम, यी तीन गुणहरूले हामीलाई कहिल्यै पनि छोड्न सक्दैनन्। यी गुणहरूले त्यसलाई मात्र छोड्न सक्छन्, अर्थात् त्यसलाई मात्र आफ्नो नकारात्मक प्रभाव दिन सक्दैनन्। जुन व्यक्ति यी गुणहरूबाट माथि उठिसकेको हुन्छ, त्रिगुणातीत भव अर्जुन, तीन गुण भन्दा माथि उठ्नुहोस् अर्जुन भनेर श्री कृष्ण भगवानले अगाडिको एउटा श्लोकमा भन्नुभएको थियो। त्रिगुणातीत भव अर्जुन भनेको के हो भने यी तीनवटा गुणहरू सत्व रज तमले मान्छेलाई बाह्य जगतको बाह्य संसारमा हुन आउने जे जति पनि असरहरू कार्यहरू छन् त्यसका अधीनमा रहन्छन्। साथै जो ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय लगायत जो मन बुद्धि अहंकारले चाहिँ नि तिनमा भूमिका खेलेको हुन्छ। तर जो ज्ञानी हुन्छ, जो तपस्वी हुन्छ, जो कृष्णमय भगवत प्राप्तिमा डुबेको हुन्छ, अर्थात् कृष्णको प्यारो हुन्छ, त्यसले यी कार्यहरू या यी गुणहरूबाट धोका खाँदैन, यिनको अधीनमा बस्नु पर्दैन। यिनले तिनलाई अर्थात् ज्ञानी पुरुषहरूलाई असर पार्न सक्दैनन्, प्रभावित गर्न सक्दैनन्। यही कुरा श्रीकृष्ण भगवानले कर्मको अपरिहार्यता अर्थात् अनिवार्यता अर्थात् कर्म बिना कुनै पनि बेला कुनै पनि व्यक्ति कुनै पनि अवस्थामा बाँच्न असम्भव। यो आत्मा यो शरीरलाई निरन्तर केही न केही सजीव बनाएर चलाइराखेको हुन्छ। जब निर्जीव हुन्छ, जब अचलायमान हुन्छ, जब यो अटल स्थिर आत्माको चाहिँ यो चलायन बडी जो भौतिक पञ्चतत्त्वले बनेको हाम्रो शरीर छ, जब त्यसले हामीलाई छोड्दछ तब मात्रै हामी अकर्मकृत रहन सक्छौँ, अर्थात् कर्म नगरिकनै पनि बाँच्न सक्दछौँ। तर जिउँदा सन्ज्या त हामीले जुनसुकै कर्म पनि गरेको हुनैपर्छ, चाहे त्यो राम्रो होस् नराम्रो होस्, चाहे त्यो उपलब्धिमूलक होस् या हानिकारक होस्, चाहे त्यो असल होस् या खराब होस्, चाहे त्यो सुत्ने होस् या बिउझने होस्, चाहे त्यो सफलताको होस् या असफलताको होस्, चाहे त्यो खुसीको होस् या दुःखको होस्, सुत्नु होस् या कुनै पनि एक्सन क्रियाकलापहरू गरिराख्नुहोस्, हर बेला चाहिने कर्म भएकै हुन्छ। झगडा गरिराखेको छ भने पनि कर्म हो, चुप्प लागेको छ भने पनि कर्म हो, सुतिराखेको छ भने पनि सुत्ने कर्म हो, आँखा उघाड्या छ भने पनि कर्म हो, बन्द गरेका छ भने पनि कर्म हो। किनभने शरीरले एक न एक जिम्मेवारी आफ्नो गरेकै हुन्छ। त्यही भएर श्रीकृष्ण भगवानले वास्तविक सत्य कुरा यसमा हरेक सामान्य मान्छेले या अज्ञानीले पनि बुझ्ने कुरा यो श्लोकमा अर्जुनलाई कर्मको अपरिहार्यता अर्थात् कर्मको आवश्यकतालाई यहाँ जनाउन खोजेको छ। जुनसुकै अवस्थामा पनि मान्छेले कर्म गरेकै हुन्छ, किनभने ऊ प्रकृतिबाट निर्मित तीनवटा गुणहरू सत्व रज तमको वशमा रहेर असल गर्ला, खराब गर्ला, राम्रो गर्ला, नराम्रो, त्यो चाहिँ नि भइरहेका हुन्छ। कर्म केही गरिरहेका छैन भन्दाखेरि पनि केही न केही कर्म भएको हुन्छ। म त चुप्प लागेको छु भन्छ, चुप्प बस्या हुन्छ, तर चुप्प बस्ने पनि कर्म हो। त्यही भएर श्रीकृष्ण भगवान अर्जुनलाई यहाँ भन्दैछन्, नहि कश्चित् क्षणम् अपि जातु तिष्ठति अकर्मकृत् कार्यते हि अवश कर्म सर्वः प्रकृतिजै गुणै। जय श्री कृष्ण।